देश विदेश तथा भूगोलको हरेक कुनाबाट रहनुभएको आदरणीय दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँको दरबार मार्ग क्षेत्रबाट आजको कार्यक्रम प्रारम्भ गर्न चाहन्छौँ। दरबार मार्गबाट हामी सिंहदरबारतर्फ पैदल यात्रा गर्दै अगाडि बढ्नेछौँ र यहाँतिरको बाहिरी दृश्यहरू देखाउनेछौँ। यहाँको बाहिरी स्वरूपहरू, काठमाडौँ महानगरपालिकाभित्रका पछिल्लो जानकारीहरू यहाँहरूलाई दिनेछौँ। आउनुहोस्, अब सँगै यात्रा गरौँ। यहाँबाट अब आजको विषयवस्तु, आजको श्रृङ्खला हामी पैदल यात्रा गर्दै अगाडि बढ्नेछौँ। यहाँतिरको बाहिरी स्वरूपहरूलाई जस्ताको तस्तै देखाएर प्रसारण गर्नेछौँ। अब यहाँबाट बाटो काट्नुपर्ने हुन्छ। मौसम पनि यतिको रहेको छ, पानी पर्ला जस्तो लागिरहेको छ, बर्खाको समय छ, गाडीहरू ठिकठिकै चलिरहेको छ दरबार मार्ग क्षेत्रमा। अब अगाडि बढ्छु यहाँबाट। जेब्रा क्रस पनि यसरी पुरानो भइसकेको छ, अलिकति राम्रो बनाएको चाहिँ छैन है। अब यहाँबाट बाटो काट्नुपर्ने हुन्छ। म बाटो काट्ने पालो कुरिरहेको छु। अब यहाँ एकदमै डेन्जर जोन रहेको छ, अब बाटो काट्नलाई एकदमै जोखिमपूर्ण रहेको छ। अब ट्राफिक बत्ती पनि छैन। देशको सङ्घीय राजधानी काठमाडौँमा यस्तै रहेको छ। अब के गर्ने, ल हानिदिन्छ यिनीहरूले चाहिँ। अब राजदरबार रहेको छ, पहिलाको राज्य सत्ता सञ्चालन गर्ने राजाहरूको पालामा। अब अगाडि बढौँ। काठमाडौँको दरबार मार्ग चाहिँ अलिकति व्यवस्थित नै छ भनौँ न, व्यवस्थित रहेको छ। यहाँ फराकिलो सडक पेटी बनाएको छ, यो खालको ग्रेनाइट, यो मार्बल बिछाएर है। र काम चाहिँ यहाँ अलिकति ढिलासुस्ती गतिमा नै चलिरहेको छ। पारिपट्टि काम अझै सकेको छैन, सडक पनि खाली खाली नै रहेको छ, चिटिक्क रहेको छ। यो दरबार मार्गमा चाहिँ यस्तो खालको सडक पेटी बनाएको छ। र सुनधारा क्षेत्रमा चाहिँ अलिकति बिजोग नै रहेको छ है। त्यहाँको भिडियो सामग्री हामीले पहिला नै प्रसारण गरिसकेका छौँ। अनि यहाँ लगभग काम चाहिँ सकेको अवस्था नै हो, अलिकति चिटिक्क फराकिलो रहेको छ, व्यवस्थित रहेको छ। पारीतिर अलिकति काम बाँकी छ, काम चाहिँ यहाँ ढिलासुस्ती गतिमा अगाडि चलेको हो। अब नेपालमा त्यस्तै हो, काम अब ढिलासुस्ती गतिमा नै काम हुन्छन्। र यहाँनिर चाहिँ अब काम सकिसकेपछि यो सफा गर्ने, यिनीहरूलाई हटाउने काम चाहिँ गरेको छैन कि काम सकेको देखिन्छ हामीले खुल्ला आँखाले हेर्दाखेरि। अब यो प्राविधिक पाटो के हो हामीलाई थाहा भएन। यहाँतिर यो त हटाउनु पर्ने हो नि, यो खासमा यिनीहरू यसरी फोहोर चाहिँ हटाउनु पर्ने हो, यहाँ माटो हटाउनु पर्ने। यो त अब काम सकेपछि यो हटाउनु पर्ने हो, किन नहटाएको हो है। अब ढिलासुस्ती गतिमा पारी पनि यस्तै खालको बिछ्याएको छ। यहाँनिर सडक खाल्डाखुल्डी परिसकेको छ यहाँ। अब देशको सङ्घीय राजधानीमा यसरी सडक खाल्डाखुल्डी भएपछि यहाँ पर्यटकले चाहिँ के सन्देश बोकेर जाने यहाँ? अब एकदम फराकिलो छ। तर सुनधारा क्षेत्रमा भने सडक पेटी एकदमै बिजोग रहेको छ है। अब यता रहेको छ, अब पारीतिर गएर देखाउँछु है। अब यहाँबाट बाटो काट्नुपर्ने हुन्छ। अब यहाँ बाटो ठिकै रहेको छ। र यसरी जेब्रा क्रसमा बाटो काट्दा पनि मानिसहरू सवारी साधन अलिकति ख्याल गरेर चलाउँदैनन्। यो देशको सङ्घीय राज्यमा बस्ने मानिसको चेतनाको स्तर चाहिँ अचम्मको रहेको छ। हामीले खुला आँखाले हेर्दाखेरि काम सकेको देखिन्छ, प्राविधिक रूपमा के कस्तो हो है थाहा भएन। यो अब काम सकिसकेपछि यो टिप्नुपर्ने हो, यो फोहोरहरू चाहिँ हटाउनु पर्ने हो र हटाएको छैन र चिटिक्क बनाएको छ यहाँतिर बनाउन चाहिँ। र काम सकेपछि यहाँ अलिकति सरसफाइमा ध्यान दिनुपर्ने हो। यो विषयमा अलिकति चासो देखिएन र देख्न सक्छौँ हामी यहाँनिर। अब बोट बिरुवा पनि रहेको छ। पहिला चाहिँ यहाँ निकै अव्यवस्थित पार्किङ थियो भने अहिले पार्किङलाई चाहिँ हटाएको छ काठमाडौँ महानगरपालिकाले। कुनै निजी कम्पनीले चाहिँ पार्किङको शुल्क लिन्थ्यो र अब सडकमै पार्किङको व्यवस्था थियो भने अहिले पूर्ण रूपमा हटाएको छ यहाँ। र हटाइसकेपछि यहाँ पुरै खाली रहेको छ, देख्न सक्छौँ हामी, एकदमै खाली रहेको छ यो क्षेत्रमा। अब यहाँनिर काम सके पनि यिनीहरूलाई हटाएको छैन अझै पनि। यो हटाएर यहाँ सरसफाइमा अलिकति ध्यान दिएन भने एकदमै राम्रो चिटिक्क देखिन्छ यो क्षेत्र। त्यो काम सके पनि यो नहटाउनु चाहिँ यो विडम्बनाको कुरा हो र यसरी हटाएको छैन। यहाँ राम्रै बनेको छ। कतिपयको धारणा चाहिँ यहाँ चिप्लिन्छ कि यस्तो सडकपेटी बनाउँदा भन्ने थियो भने खासै यहाँ चिप्लिँदैन, आनन्दले यात्रा गर्न सक्छौँ। यहाँ केही कामहरू सकाउन बाँकी रहेछ यहाँतिर। अब यहाँ अलिकति रहेछ काम चाहिँ अलिकति ढिला सुस्ती गतिमा नै चलिरहेको हो। अब त्यस्तै हो, यहाँ काम एकदम तीव्र गतिमा काम चल्दैन, ढिला सुस्ती कछुवा गतिमा काम गर्ने हो नेपालीहरूले। यहाँबाट बाटो काट्नुपर्ने हुन्छ। अहिले बाटो खुला रहेको छ, म फटाफटी बाटो काट्छु है। र यतातिर अब रोक्नुपर्ने हुन्छ। यहाँ ट्राफिक बत्ती पनि छैन। अब यहाँ गाडी नआउँदाखेरि अलिकति मिलाएर बाटो काट्नुपर्ने हुन्छ। ट्राफिक बत्तीहरू जताततै छैन, त्यसकारण पनि हो। र हामीले विभिन्न विषयवस्तुमाथि भिडियोहरू देखाउने गर्छौँ निष्पक्ष ढङ्गबाट, जस्ताको तस्तै। र अब अगाडि बढ्दै गरौँ है। यो पैदल यात्रा गर्दै आजको भिडियो कार्यक्रम चाहिँ तयार पार्दैछौँ। सिंहदरबार क्षेत्रसम्म हामी जहाँ गएर चाहिँ प्रसारण गर्नेछौँ। र यहाँतिर देख्न सक्नुहुनेछ यस्तो रहेको छ यहाँतिर। अब पहिलाभन्दा चाहिँ अब सरसफाइमा अलिकति अगाडि नै रहेको छ र कतिपय सडक पेटीहरू लथालिङ्ग रहेको छ भने यहाँतिर राम्रै रहेछ। ओहो, यो के हो, साइकलै साइकल रहेको छ त यहाँ त, के हो फेरि आज विरोध छ कि क्या हो, कहाँ कतै साइकलै साइकल राखेको छ। काठमाडौँ महानगरपालिकाले चाहिँ कबाडी व्यवसायहरूलाई जथाभावी व्यापार व्यवसाय गर्न दिएन भनेर चाहिँ पुरै विरोध जनाइरहेको अवस्था थियो। त्यसैको हो कि के हो थाहा भएन। अब अगाडि बढ्दै गरौँ, पानी पो पर्ला जस्तो भयो है। यस्तो तरिकाले गाडीहरू चलिरहेका छन् है। यो चाहिँ एकतर्फी बाटो रहेको छ, सुनधारादेखि पुरै भद्रकाली क्षेत्रसम्म एकतर्फी बाटो हो। फराकिलो नै रहेको छ यहाँतिर, बाटो ठिकै रहेको छ भने सडक पेटी अलि सानो छ, दुईतर्फबाट मानिसहरू हिँड्दाखेरि अलिकति अप्ठ्यारो नै हुन्छ। र गाडीहरू नआउँदा चाहिँ अलिकति सुनसानै पो हुँदो रहेछ है यहाँतिर, सानो छ पेटी पनि। र यतातिर चाहिँ अब ठिक ठिकै रहेको छ है सडक पेटी, बोट बिरुवा पनि रहेको छ। सडक पेटीको बिचैमा बोट बिरुवा छ। यो हरियालीको लागि यो राम्रो पक्ष हो। र यस्तो देख्न सक्छौँ हामी, गाडीहरू ठिक ठिकै चलिरहेको छ। अब बेलुकाको समयमा चाहिँ निकै जाम हुन्छ, बेलुका र बिहान कार्यालय जाने समय र कार्यालय छुट्ने समय चाहिँ निकै जाम हुन्छ भने भित्री बाटोहरूमा चाहिँ जामै हुन्छ। र अलिकति मेन बाटो फराकिलो बाटोमा चाहिँ त्यति जाम नभए पनि चापमा चाहिँ चलिरहेका हुन्छन्। जस्तो फराकिलो छ यहाँतिर, जस्तै अब जताततै बनाउनु पर्ने हो। सुनधारा क्षेत्रमा चाहिँ एकदमै बिजोग छ सडक पेटी। त्यहाँ मेन कुरा त खानेपानीले त्यहाँ बिगारेको छ। त्यो बिगारेपछि समयमा नबनाएपछि काठमाडौँ महानगरपालिकाले चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने हो, त्यो पनि छैन। यहाँ कारवाही पनि गर्दैनन् मानिसहरू, प्रशासनहरू एकदम ढिला सुस्ती गतिमा काम गर्छन् यो देशमा, त्यस्तै त हो। र यसरी ठाउँ ठाउँमा आकाशे पुलहरू हुन जरुरी छ। कतिपय ठाउँमा आकाशे पुलहरू, जेब्रा क्रसहरू छैन, यहाँ चाहिँ आकाशे पुल रहेको छ। कतिपयले त यो पुल पनि प्रयोग गर्दैनन् र त्यसो गर्दाखेरि दुर्घटना हुने सम्भावना धेरै हुन्छ। र दुर्घटनाबाट बच्नुपर्छ, आकाशे पुलबाट प्रयोग गर्नुपर्छ, जेब्रा क्रसको प्रयोग गर्नुपर्छ भन्ने चेतनाको अभिवृद्धि हुन जरुरी छ मानिसमा। ओहो, हेर्नुहोस् त यहाँतिर पानी जमेर बिजोग भएको। यसरी पानी जम्नु भएन देशको सङ्घीय राजधानीमा, पर्यटकीय स्थलमा। यता पनि राम्रै रहेको छ, चिटिक्क छ सडक पेटीहरू, यतिको हुन जरुरी नै छ। र यहाँनिर अब ठाउँ ठाउँमा सडक पेटीहरूमा यस्तो बनाएको छ काठमाडौँ महानगरपालिकाले, काठै काठले है, यो त राम्रो पक्ष हो। र धेरै ठाउँमा बनाइरहेको अवस्था छ, काठै काठले बनाएको छ रहेछ यहाँनिर। यहाँतिर ठिक ठिकै छ बाटो पनि, सडक पेटी पनि ठिकै छ। गाडीहरू त यस्तै हो, अस्तव्यस्त तरिकाले नै चलिरहेका हुन्छन्। अझ अब बेलुकाको समय अनि बिहान कार्यालय जाने समय चाहिँ निकै जाम हुन्छ यहाँ, निकै जाम। काठमाडौँ उपत्यकामा अब जाम कसरी न्यूनीकरण गर्ने भनेर अब नेतृत्व वर्गले सोच्न जरुरी रहेको छ है। हो, गाडीको चाप त यहाँबाट देख्न सक्छौँ हामी। अब यो त अझ सामान्य चाप हो, योभन्दा अझै धेरै चाप हुन्छ। र आफ्नै गतिमा सवारी साधनहरू चलिरहेका छन्। यहाँ भद्रकाली चोक रहेको छ, यतातिर गयो भने हामी त्रिपुरेश्वर अनि सुनधारा न्यु रोड क्षेत्रमा पुग्न सक्छौँ। यहाँबाट अब हामी सिंहदरबार क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। सिंहदरबार क्षेत्र जानेतिर हो यो। त्यतिर बोट बिरुवा पनि रोपेको छ, रोप्न चाहिँ हुर्किनलाई अब केही समय त लागिहाल्छ नै। ओहो, फराकिलो सडक पेटी चाहिँ भद्रकालीदेखि सिंहदरबार चोकसम्म रहेको छ। एकदमै फराकिलो छ, बस्ने ठाउँहरू पनि चट्ट बनाएको छ है, काठ र फलाम मिलाएर एकदमै फराकिलो। ओहो, यतिको फराकिलो सडक पेटी हुनुपर्ने यहाँनिर अब विश्राम गर्ने स्थल पनि रहेको छ ठाउँ ठाउँमा। यसरी यतातिर फराकिलो रोड रहेको छ, यहाँतिर देख्न सक्नुहुनेछ है, फराकिलो छ। यो भद्रकाली क्षेत्रबाट सिंहदरबार चोकतिर जाने बाटो हो। यहाँतिर सडक पेटी दुईतिर नै, पारी पनि यताको जति नै फराकिलो छ र यता पनि यति नै फराकिलो रहेको छ। यहाँतिर बस्ने ठाउँ रहेको छ। अब एकैछिन यहाँ बसौँ है त। यहाँ विश्राम गर्ने ठाउँ पनि रहेको रहेछ। चट्ट लाएर सडकको छेउमा यसरी विश्राम गर्न सक्छौँ। यसरी पेटीमा बसेर आनन्दले यसरी ठाउँ ठाउँमा सडक पेटीहरू राम्रो भयो भने मानिसलाई आवत जावत गर्नको लागि निकै सहज हुन्छ। र अगाडिसम्म अब भिडियो देखाउँछौँ है त। ल गजब छ यो, एकदमै फराकिलो ढुङ्गा बिछ्याएर राम्रो छ। चारैतिर काठमाडौँ उपत्यकाभित्र सबै ठाउँमा यत्रो सडक पेटी भयो भने एकदमै सहज हुने थियो, राम्रो हुने थियो, सर्वसाधारणलाई हिँड्नको लागि निकै सजिलो हुने थियो। तर छैन, र कतिपय ठाउँमा त सडक पेटी नै छैन। यो एक ठाउँमा भएर चाहिँ अब के गर्ने हो है। तर पनि अब बिस्तारै अब बनाउनु पर्दछ। यसरी बस्ने ठाउँहरू प्रशस्त छ यहाँनिर, अनि यता पनि छ, यहाँ राखिएको छ। यहाँ बसेर चाहिँ हामी टक्क विश्राम गर्न सक्छौँ। एकदम फराकिलो छ। यहाँ सयौँको सङ्ख्यामा चाहिँ आनन्दले यात्रा गर्न सकिन्छ। यहाँ कतिपय स्थानमा चाहिँ अलिकति सडक पेटीहरू पनि अस्तव्यस्त रहेको, सडकहरू पनि साँघुरो रहेको देख्न सक्छौँ हामी काठमाडौँ उपत्यकाभित्र। र यहाँतिर अलिकति फराकिलो छ र अन्य क्षेत्रमा अस्तव्यस्त नै रहेको छ। यहाँनिर चाहिँ लेन मिचेर गयो भने कारबाहीमा पर्नुहुन्छ है तपाईँ। माथि भद्रकाली चोकबाट नै यता यो पुतली सडक जानेतिर चाहिँ अब लेन मिच्नु हुँदैन, यताको लेन चाहिँ खुल्ला भइरहेको हुन्छ। यहाँ लेन मिचेर चाहिँ जानुभयो भने तल चाहिँ कारबाहीमा परिन्छ है। यहाँतिर चाहिँ पानी जमेछ। यो सर्लक्क पानी पर्दाखेरि पानी बग्ने किसिमले बनाउनु पर्ने, खाल्डो बनाउँछ, पानी बग्ने किसिमले बनाउँदैनन्। समस्या त्यहाँनिर हो। र आज हामीले काठमाडौँको दरबार मार्गबाट सिंहदरबार क्षेत्रसम्म पैदल यात्रा गर्दै यो श्रृङ्खला तयार पार्यौँ। यो बाहिर सडक पेटीहरू, सडकहरू कस्तो छन् भनेर देखायौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको अवस्थाहरू जस्ताको तस्तै यहाँलाई सल्लाह सुझाव दिनको लागि हाम्रो प्रतिक्रिया बक्स खुल्ला रहन्छ भन्दै अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन चाहन्छौँ। जय नेपाल, नमस्कार।